अस्पतालतिर जाँदा हुँ भन्नुहुन्छ। सबैप्रति सम्मान छ। यति राम्रो भव्य अनि सभ्य कार्यक्रम सम्पन्न भइसकेको छ। अन्तिममा म छु, अन्तिममा हिरोको रोल आउँछ भन्थे, साँच्चै नै म त हिरो नै हो क्या हो। How are you? ल सबैलाई I love you. ल साँच्चै म हिरो झैँ देखिया छु र हिरो हुन काठमाडौँ गएको, हुन हुन खोजेको नभएको। ठिक छ, कोही बात नै, हिरो भए पनि कलाकार नै हो, गायककार भने कलाकार हो, हाम्रो पत्रकार भने पनि कलाकारै हो, जम्मै कलाकार। तपाईँ हामी हाँस्ने, रुने, घरमा काम गर्ने, लाउरे हुने जम्मै कलाकार, आफ्नो कलाकारिता निभाउने जाने हो। यस्तै छ संसार है त। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो कार्यक्रम चलाइरहनु हुने मेरो नक्कले झक्कले मेरो टिपु मगरजी यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी धेरै ठाउँमा भेट भइरहन्छौँ, मेला महोत्सव पर्दा उहाँले पाइ पर्नेसम्म लौ श्यामराना हाल्नुपर्छ यस ठाउँमा लौ भन्नुहुन्छ। मैले उहाँको गुण तिर्न पाएको छैन, तिरम्ला आँखामा पानी हुँदासम्म तिरम्ला पनि भनेको छु। जिन्दगीमा यहाँको गुण तिर्छु पक्कै पनि, यहाँप्रति सम्मान छ। र यसै गरी यति राम्रो कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। आजको कार्यक्रम सम्पन्न गर्नको निम्ति यति धेरै दर्शकहरूको उल्लेख्य मात्रामा सहभागिता छ, सबैप्रति सम्मान छ। विशेष गरी हाम्रो सुप्रियाञ्जली घिमिरेजी यहाँप्रति सम्मान छ। एकपालि उठिदिनुहोस् त सुप्रियाञ्जी। How are you भाइ? कता जानुभयो? ल ए नानी अध्यक्ष नि। ल ल के हाम्रो सुप्रियाञ्जली, अञ्जलीबाट अगाडि सुप्रिया राखेर सुप्रियाञ्जली भएको हो। यहाँप्रति सम्मान छ। यहाँले आँटेको कुरा पुरा हुँदै जाओस्, हामी साथ दिनेछौँ पक्कै पनि। यहाँले यति राम्रो गर्ल्स इम्पावरमेन्ट पावर, गर्ल्सको पावर के कति छ भनेर देखाउन खोजिरहनु भएको छ। यहाँले आँटेका सपना, देखेका सपना, आँटेका कुराहरू पुरा हुँदै जाओस्। यहाँ सबै होल युनिटप्रति सम्मान छ। अमृता घिताङ, यसै गरी प्रतीक्षा थापा, सपना खत्री, लास्टमा हाम्रो रोशन गेवालीजी पनि हुनुहुँदो रहेछ। हुन त म महिलाको निम्ति महिला मञ्च भन्ने एउटा संस्था छ काठमाडौँमा, त्यसको सांस्कृतिक उपाध्यक्ष पनि मै हो। हेर्नुहोस्, यस्तो हो। महिलाहरूलाई मैले धेरै सहयोग पनि गरेको छु। मेरो घर परिवारमा पनि मेरो भाउजूलाई पनि ए भाउजू कति भर्ना मात्रै हुनुहुन्छ र यसो सामाजिक काममा लाउँछु भनेर मेरो के भन्छ गरे भाउजू सोडेनी हो, सोडेनी भन्छन् नि, के भन्छ गरे स्वयंसेविका, त्यस्तो हो। आमा महिला अध्यक्ष नि हो, हेर्नुहोस्, बा डाक्टर हो, के अरे दाई सही सेना हुन्। मेरो एकमात्र श्रीमती भन्नै परेन, तपाईँहरूलाई थाहा छ रहेछ। स्याङ्जा जिल्लाको नगरपालिकाको चापाकोट नगरपालिकाको उप प्रमुख हुनुहुन्छ, म झन् प्रमुख भइहालेँ। यस्तो छ, जे हो सबैजना सामाजिक प्राणी भएपछि सामाजिक काममा अगाडि सर्न पर्छ भन्ने मेरो धारणा छ। र तपाईँहरूले पनि जे धारणाले अगाडि बढ्नु भएको छ यहाँहरूलाई सफलताको शुभकामना छ। हाम्रो गर्ल्स इम्पावरमेन्ट ग्रुपलाई शुभकामना, उन्नति प्रगति हुँदै जाओस् र विभिन्न ठाउँहरूमा घटेका घटनालाई निवारण गर्ने र जनचेतनामूलक कामहरू गर्दै जानुहोला। महिलाले भोगेका कुराहरूलाई दर्शन गर्दै, देखाउँदै र कसरी हुन्छ समाधान गर्दै जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढ्दै जानुहोला। यहाँलाई शुभकामना है। ल लगायत हाम्रो स्टेजमा रहनुहुने सम्पूर्ण कलाकारहरूप्रति सम्मान छ। हो, यो हो श्याम राना भन्ने, देख्नु हो, उहाँ गेटमा पनि यही छ, चोक चोकमा पनि यही टाँसिया छ। हो, आफ्नो फोटो देख्दा कति गर्व लाग्ने हेर्नु। पहिला पहिला ए कसले बोलाइदिएला मलाई छ्या कतै गिदाउन पाए हुन्थ्यो नि भनेर, ए अरूहरूले गिदाएर हिँड्दा म पनि कहिले होला एक दिने कलाकार हुने भनेर कति यो मनमा थियो कि। अनि म त सानैदेखि गीत अक्षरदेखि बच्चैदेखि गीत गाएर नाचेर हिँडेको मान्छे, सानैदेखि गीत गाएर हिँड्दाखेरि ए कति गिदाएको यो केटा हुन हो कि रुन होला, गीत गाउने मान्छे त दुखिया हुन्छ कि बाउ नगिदा, कति गिदाएको यो केटा भनेर भन्थे होइन। आमाले त्यसो भन्नुहुन्थ्यो, किनभने त्यो बेलामा अवसर थिएन, त्यो बेलामा गीत गाएर नाचेर हिँड्नेलाई यसरी इन्कम थिएन, आय स्रोत थिएन। अहिले त हेर्नु गीत गाएर नाचेर हिँड्ने सेलिब्रेटी भइन्छ, अहिले त हिरो भइन्छ, स्टार भइन्छ। हेर्नुहोस्, त्यही भएर तपाईँहरू छोराछोरी घर वरिपरि कोही छ भने अन्तर्निहित प्रतिभा कसैको छ भने प्रस्फुटन गराइदिनुहोस्। तपाईँहरूभित्र पनि भएका अन्तर्निहित प्रतिभालाई पनि खुलस्त गरेर अगाडि बढ्नुहोस्, त्यही कामना गर्न चाहन्छु। र अहिले आएर हेर्नु, यो विशाल रायमाझी म भनेको त्यसै कलाकार भएको होइन। हामी धेरै सङ्घर्ष गरेर कम्पिटिसनमा भिडेर कम्पिटिसनले गर्न पर्दो रहेछ क्या जिन्दगीमा। हो, कम्पिटिसनले निखार्दो रहेछ। म यतिको बोल्न पनि सौखिन पहिला पहिला, कोही घरमा पाहुना आउँदा ए गोठातिर भाग्ने, घाँस काट्नु जुझ्ने, अनि बल्ल बल्ल एसएलसी पास गरेर उहाँ काठमाडौँ गएँ। जाँदा पनि त्यहाँ डराउने लजाउने त्यस्तो थिएँ। त्यसपछि हुँदै हुँदै प्रतियोगितामा भाग लिँदै माइक समाउँदै बोल्दै गर्दाखेरि बल्ल बानी परेर अचकल त म 2 घन्टा बोल भने पनि मलाई त कताबाट कताबाट कुरो आउँछ, त्यस्तो हुन्छ। त्यही भएर एउटा बानी रहेछ, अभ्यास रहेछ। तपाईँहरूले पनि लजाएर डर मानेर नबस्नुहोस्। त्यही हो, नबिराउनु, नडराउनु, कसैलाई नपार्नु, नमार्नु होइन। आफूले सकारात्मक तरिकाले समाजमा राम्रो हुन्छ, हँसिलो रसिलो पार्न चाहनुहुन्छ भनेदेखि नबिराउनु, नडराउनु, आफ्नो कला प्रतिभालाई अगाडि बढाउनु भन्छु के बा। ल ठिक छ। र सँगै हाम्रो यो विशाल रायमाझी दिपुको फोटो देख्दा खुसी लाग्छ। हाम्रो ऱ्यापर मिस्टर पाण्डे जानुभयो अन्तै, ल ठिक छ, उहाँसँग हात मिलाउन पाइयो, खुसी लाग्यो। मलाई पनि यो ऱ्याप बेसरी मनपर्छ कि कहिलेकाहीँ म दोहोरी साँझमा काम गर्दा ऱ्यापर साथीहरू आउनुहुन्थ्यो, त्यसपछि छुँदैनौ तिम्रो मायाले यदि तिमी
गरेर गाउनुहुन्थ्यो।
के गाएको होला छ्या भनेर गहिरेर त्यो शब्द सुन्दा त्यो शब्दमा मर्म रहेछ के। कुनै पनि साहित्यको एउटा मर्म हुन्छ, त्यसको सन्देश हुँदो रहेछ भन्ने त्यहाँबाट बल्ल मैले त्यो भिटेनको एम बुद्धको गीतहरू सुन्दै गएपछि त्यसरी त्यो भित्र पनि दर्द, त्यो सन्देशहरू हुँदो रहेछ के। ऱ्याप गीत आउँछ त्यहाँ के हो के भनेर हो, जेमा पनि एउटा सन्देश, एउटा मर्म हुन्छ भन्छु मैले। र मेरो सुमित भट्टराई, उसको त भन्नै परेन। हेर्नुहोस्, आजभन्दा 3-4 वर्ष अगाडि त्यहाँ भेट भएको, यत्रै फुच्चे थियो, टिङटिङ त्यो एक्लै च्याउ झैँ टिङटिङ थिए। लौ दाइ मलाई कलाकार बनाउनु पर्यो भन्नुभयो। ल गर्दै जाऊ, हामी पनि सानैबाट गरेको, तिम्रो उमेरमा हामी पनि धेरै नै गरेका हौँ, ल गर भन्दै गरेको। अहिले त कति राम्रो गीत गाउने, कति राम्रो हुँदै गएछ। ल ठिक छ, हाइट अनुसारको यता फ्याट पनि भयो भनेदेखि यो केटाले गर्छ। ल है त, उहाँको बाउ उहाँ ठुल्बा दिल्ली जाँदाखेरि दिल्लीको चण्डीगढमा हुनुहुन्छ। ल श्यामराना मेरो भतिज सुमित भट्टराई छ, त्यो सैना मैना हल्लाउँछु भनिएछ, त्यसलाई के गर्ने होला भन्दाखेरि मैले नारी विचार गर्दाखेरि यो केटाले गर्छ। यतिको उमेरमा सबै कलाकारहरूलाई, सबै समाजलाई, पल्लो घर पल्लो घर सबैलाई समेट्न सक्ने क्षमता भएको केटो यो रहेछ, ल यसले गर्छ भने आशीर्वाद दिइसकेको छु। बाबुलाई आशीर्वाद छ, गर्छौ, गर्न पर्छ है त। र यतातिर हाम्रो अमृत सुनारजी मान्छे ह्यान्डसम हुनुहुन्छ, यही अनुसार अगाडि बढ्नु होला है। त्यो अनुसारको यसो हेर्दा त हजुर त मास्टर हुने जस्तो देखेको थिएँ मैले, होइन? ठिक छ, कोही बात नै, शारीरिक बनावट राम्रो छ, अझै राम्रो हुँदै जानु होला, आफूलाई निखारता अगाडि बढाउँदै जानु होला, यही कामना व्यक्त गर्न चाहन्छु। हाम्रो ऱ्यापर हाम्रो सलिन घरतीजी, how are you? खै कता गौ सलिन? ल के मेरो नक्कले झक्कले यति राम्रो अन्तै। ए म पनि सानैमा तिमी जस्तै थिएँ कि, म फेरि केटा मान्छे भए नि केटी जस्तो हुन खोज्थेँ, ए जामा लाएर नाचेर धुमधाम गर्थे, त्यस्तो हुन्थे। ऊ म हुन पर्ने, म ऊ हुन पर्ने रहेछ। छ ठिक छ, आफ्नो प्रतिभा अगाडि बढाउन जानु होला। र नेपालमा ऱ्यापर महिलाहरू छैनन्, त्यही भएर आफूले आफ्नो प्रतिभालाई अगाडि बढाउनुहोस्, नडराउनुहोस्, नबिगार्नुहोस्, कतै लपारेर ए बाई बाई चलाएर नहिँड्नुहोस्, आफ्नो हिक्मत गरेर एक्लै जिन्दगी अगाडि बढ्नुहोस्। यतिको भएपछि चल्छ जिन्दगी है त नानी। दुनियाँले जे भने नि केही हुन्न, आफ्नो हो यहाँ मनमा उद्देश्य र लक्ष्य इमान्दारिता राखेर अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु मेरो सलिनालाई। र यहाँ हाम्रो सुप्रियाञ्जली र अमृताको लाल जोडी ठिक छ, कोही बात नै, 8 वर्षदेखि हो गरे लाल जोडी, अझै अगाडि बढ्नु होला। पूजा जिज्ञासुजीको पनि अघि मैले वाचन सुनिसकेँ, उहाँको गजल पनि सुने, राम्रो छ, खुसी लाग्यो। यहाँलाई अगाडि उन्नति प्रगति हुँदै जाओस् यही कामना गर्न चाहन्छु। कीर्तिका सुवेदीले पनि राम्रै गर्नुभएको छ। हाम्रो विशाल पौडेलजीको सुन्न पाइने क्या मैले हौ त है, पाइनँ, ठिक छ, उहाँको पनि राम्रै होस्। हाम्रो विमल खरेलजी यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। नक्कले झक्कले उहाँले पनि राम्रो गर्नुभएको छ। अझै गजल साहित्यमा अगाडि बढ्दै जानुहोला, केही गर्नुपर्छ, गरेकै हो, यहाँप्रति सम्मान। हाम्रो महेशजीको पनि राम्रै छ, यहाँलाई उन्नति प्रगतिको शुभकामना। यता र यता ठिकै छ। हो, यो कीर्ति चाउचाउले स्पोन्सर गरेको, हेर्नुहोस् आज को को कति नाच्छ, यही च्याप्प राम्रो नाच्नेले दुईवटा, ठिक्क नाच्नेले एउटा, नाच्दा ननाच्ने लित्तै हो। त्यसो हो, त्यही भएर राम्रो नाच्नु दुईटा कीर्ति चाउचाउ लिएर जानु होला, यही कामना गर्न चाहन्छु। हाम्रो कीर्ति चाउचाउका सम्पूर्ण प्रोडक्ट सबैप्रति सम्मान छ। सम्पूर्ण हामीलाई साथ दिनुहुने सहयोगीदाताहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यता हेर्नु साथी बिहानबाट रहेछ, ए के केबाट रहेछन्, कता कता कसले खोज्यो होलान् बरा, यही सुकेन्जली र के भन्छ अरे अमृताजीले ए बरा एक महिना दुई महिना अगाडिबाट लौ न हजुर भन्दै कापी र कलम लिँदै हिँड्नु भएको छ। गर्न पर्छ, गर्नेलाई दुःख हुन्छ होइन, भान्सेलाई दुःखै हुन्छ, पकाएर दिन टकार्न दुःखै हुन्छ। अगाडि बसेको के अरे हात यसै च्याप्प खान पो सजिलो हो त होइन। हामी त्यही अनुसारले सजिलो तरिकाले आएर खान पाएको छौँ। तपाईँहरूले भान्से काम गर्नुभएको छ, ठिक छ, कोही बात नै। अच्छाले परिचयदेखि गरिरहेको गर्नुपर्छ। ल यता टेक्निसियन मित्र के छ खबर? ल है त मेरो गीत तयारी भइरहेछ, त्यहाँ ट्र्याक च्याट्ट बजाउनु होला। लगायत यो सालझन्डीवासी मेरा स्टर मिस्टर ब्रदर सिस्टर सबैप्रति सम्मान छ। म अस्ति भर्खर पनि सालझन्डी महोत्सवमा आएको देख्नु भएको थियो मलाई। के म कति राम्रो गीत आउँछ अन्त है। हो ल सबैप्रति सम्मान छ। यता अगाडि रहनुहुने मेरो मनिष भाइ, मेरो नक्कले झक्कले यहाँप्रति सम्मान छ। र आजको प्रमुख अतिथि मेरो वडा अध्यक्षज्यू हाम्रो कृष्ण प्रसाद घिमिरेज्यू यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। श्याम राणाको डान्स, श्याम राणाको नाच के अरे गीत गाएको बोलेको सुनेर जाने हो भनेर बरा दिउँसो बिहान 10 बजेबाट पर्खिनु भएको यस बेलासम्म कीर्ति चाउचाउ खानु हो। ल भोक लाग्यो होला, अहिले कीर्ति चाउचाउ खाने रमाइलो गर्ने जाने है त। बाबुमा सबैप्रति सम्मान छ। ल के छ भोक ला? ल मेरो छोराछोरीहरू भान्जा भान्जी सबैप्रति सम्मान छ। सालझन्डीवासी सबैप्रति सम्मान, धेरै माया गर्नुहुन्छ। अस्ति आउँदा पनि म पसलै पसल गएर टिकटक बनाएर फोटो खिचेर जुत्ता सिर्फुल लाएर गएको हो। आज के हुन्छ देखा जाएगा। ल यहाँ मेरो अन्तर्राष्ट्रिय गीत छ रेलै सरल भन्ने, ए बिहामा नि त्यही, पूजामा नि त्यही, विदेशमा नि त्यही, देशमा नि त्यही, हिमालमा नि त्यही, तराईमा नि त्यही भएको छ, रेलै सलल, त्यही गीत गाइदिनु होला। यता पत्रकार मित्रहरू यहाँप्रति सम्मान छ, लगायत जे जति छन् सबैप्रति सम्मान।